उनका छेटुङ युङसुङ हो। हो त्यो पनि हो, यता त्यो पनि कान्छा बडाउमा हो, त्यो मैले छानेर राखेको है त्यो।
पाटुङ पङ अछा अखाटा ओडा काहीँ या ओडा काहीँ या हुनु हुनु हुनु।
आम्बो, यो चाहिँ फेरि भुटुवा बन्दैछ फेरि है। ओके, यो चाहिँ फ्राई बन्दैछ है फर्स्ट लट। ल है साथीहरू, तिते वाचिपा चाहिँ होइन टोटली नै रेडी भयो। हाम्रो फ्राई भएपछि चाहिँ यस्तो मजाको हुँदो रहेछ है। यो चाहिँ यस्तो हेर्दा पनि साथीहरूलाई पुरा भयो होला है।
मोबाइल टाढा नछिर्याउ न।
ल है, सुप आइसकेको छ है, भात खानुको लागि भात भइहाल्यो है। यो फुल है, यो फुल पहेँलो र हरियो है। यो सँगसँगै आज हामी तपाईँहरूलाई हरियो डाँडा घुमाउनु छु है। सो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ टोटल्ली होइन मेरो टिमदेखि आउट अफ टिम भइसकेको छु होइन। आउट अफ टिममा चाहिँ के हुन्छ भने अलिकति भाइहरूसँग धेरै वर्षपछि भेट भयो होइन। भाइहरूले पनि ल गेट टुगेदर गरौँ भनेर चाहिँ रिक्वेस्ट गरेर चाहिँ ल ठिक छ नि त आज फुल टाइम भाइहरूको लागि भनेर चाहिँ म भाइहरूसँग चाहिँ आज आइरहेको छु र तपाईँहरूलाई घुमाउनु छु हाम्रै ठाउँ होइन लेटाङ है। लेटाङमा पनि त्यहाँ भित्रभित्र गाउँहरू छ, गाउँहरूलाई पनि एक्सप्लोर गर्नेछौँ। र स्पेसली आजको भिडियो चाहिँ हाम्रो डिके भाइको लागि हुनुहुन्छ, ऊ चाहिँ अलिक धेरै टाढोदेखि आएको छ है। अनि डिके भाइले ल ठिक छ जाउँ अलिकति रिफ्रेस मन हौँ भनेर चाहिँ सब आज चाहिँ हामी पहिलेको पुरानो टिमहरू थियो तर पुरानो टिमहरू सबैलाई समेट्न सकेनौँ र त्यही भएर चाहिँ आज स्पेसली डिके भाइको लागि।
हिँड्दै हिँड्दै गरौँ न, हिँड्दै हिँड्दै। होइन,
र के छ डिके भाइ?
म पनि आइपुगेको छु दाजुसँग। धेरै आफ्टर 2 इयर्स होइन, 2 वर्षको अन्तरालमा फेरि भेट भएको छ, रमाइलो भएको छ। हामी सानो दाजुभाइ भेला भएर आएको छौँ घुम्नु, त्यही हो, रमाइलो छ।
ओके साथीहरू, किप लभिङ किप वाचिङ है। यसमा चाहिँ तपाईँहरूले फर्स्ट मेरो भिडियोको मेम्बरहरू देख्न सक्नुहुन्छ, जसमा चाहिँ हामीले फर्स्ट स्टार्टिङ भ्लगमा चाहिँ होइन स्टार्ट गरेका थियौँ भनेर। सो त्यही हो, पुरानो टिमहरू फेरि इन्टर भएको छ। सो त्यो हाम्रो नयाँ टिमहरू चाहिँ हुँदै गर्छ होइन, उनीहरूसँग पनि हुन्छ। र आज चाहिँ अलिकति रिफ्रेस हुनु नयाँ नयाँ मेम्बरसँग। ओके, इन्जोय गर्नु होला है त। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला the vlog of action Bagjora है त।
मलाई डर लाग्छ।
यो ठाउँ त जहिले पनि होइन बेस्टै हुन्छ। र लेटाङ बजारमा हामी जङ्गलबाट ट्याक्कै छिरिसकेको छौँ है।
जम्मा हुन्छ यहाँ।
जाममा हुँदैन यार, हाम्रो हाटखोरा बाइक हो नि त।
डर लाग्छ होला मलाई त।
किन डराउँछौ हौ? हिँड न हिँड, उछिटिएन उछिटिउँ न दुईजनाले के हुन्छ र होइन, उछिटेन उछिटिउँ न दुईजनाले।
के
यसपालिको ट्रिपमा चाहिँ है मैले साथीले लिएर सेकेन्ड ड्राइभर छ पछाडि
ड्राइभर प्यासेन्जर, म प्यासेन्जर, ड्राइभर होइन, प्यासेन्जर प्यासेन्जर।
सेकेन्ड ड्राइभर। र हामी गुवाबारीदेखि उकालो जाँदैछौँ यतिखेर है। बजारको ठाउँ छ वारङ्गी, वारङ्गी यहाँबाट अस्ति हामी खोलामा छौँ। अब हामी आज चाहिँ उकालो जाँदैछौँ। यति राम्रो पिच भएको रहेछ क्या अहिले चाहिँ, रमाइलो हुने सक्दैन आज।
खतरा।
ल दामी तरिकाले हामी गाउँ घुम्दैछौँ है यसपालि चाहिँ। लखर लखर रातो भालेहरूको मात्रै सिग्नल दिँदैछ के हो, आज हामी वाचिपा खाने हो।
अगाडि हेर, अगाडि हेर। यस,
ल
बाटो खतरा छ।
साथी चाहिँ डराइसक्यो क्या यहाँनिर चाहिँ, नडराउ न साथी। मन शान्त छ यस्तो बाटोमा है। अहिले चाहिँ हामी अलिकति माथि आइसक्यौँ र केटाहरू चाहिँ अलिकति राइड गर्नु अलिकति सकेन यस्तो बाटोमा, अनि उनीहरू चाहिँ ढिलो ढिलो आउँदैछ है। यहाँदेखि हामी अलिकति अगाडि पुग्छौँ, जहाँसम्म यो रोड जान्छ त्यहाँसम्म पुग्छौँ है। पहिले चाहिँ यो बाटो चाहिँ यति अफरोड थियो अनि हिँड्न चाहिँ एकदम गाह्रो हुन्थ्यो, अहिले चाहिँ पिचै पिसुइँ फिलिलिलिली भएको छ है। आज चाहिँ मिक्स माक्स कन्टेन्ट हुने भयो होइन। गाउँ घुम्दै जाँदाखेरि के के भेटिन्छ होइन सबै मैले क्याप्चर गर्नेछु। र यो याङसिलामा आएर चाहिँ हामीले है अलिकति होल्ड गरेको थियौँ। यहाँनिर सुँगुर काट्नु हुँदो रहेछ, सबैको फेभरेट चिज चाहिँ सुँगुर हो है, मेरो पनि फेभरेट। अनि त्यही भएर चाहिँ एकछिन हामी यहाँ बुझ्नेछौँ के हो कसो रहेछ, त्यसको बादमा फेरि हामी वाचिप्पा खाने भन्दैछ केटाहरू, त्यहाँ तल डाउन हुनुपर्छ है त। गाउँघरमा सुँगुर कटाइ चाहिँ यस्तो हुन्छ है, मजाले। ल है,
अर्को पनि थियो। उनका छेटुङ युङसुङ हो। हो, त्यो पनि हो, यता त्यो पनि कान्छा अपोडाउमा हो, त्यो मैले छानेर राखेको हो त्यो।
पाटुङ पङ अछा अखाटा ओडा कहाँ या ओडा कहाँ या हुनु हुनु हुनु
लगेर पनि लु जस्तै भए पनि टाउको चाहिँ नलाउनु होइन, अटाङ चाहिँ होइन, बरु खुट्टा लगाइदिनु।
ओ आन परका कति भाइ तपाईँलाई?
मलाई 1 किलो मात्रै।
ओको खाला
लु पाउ पाउ खाना पाउ।
ओको अनुहार हो नि त।
अनुहार हो तर खासै
करङ लगाइदिउँ ल।
करङ आयो आयो, करङ आइसक्यो आइसक्यो।
हो किन
फेसबुकमा हालिदिनु। छिटो घरमा अब लु जग लिएर आइज।
अहिले चाहिँ हामी यहाँ आइसक्यौँ साथी र म है, यस्तो मजाको ठाउँमा
याङसिला चोक
याङसिला चोक। अनि तिमीलाई याङसिला चोकमा कस्तो लाग्यो?
रमाइलो एकदम
यहाँ सुँगुर काटिराखेको खोइ
माथिबाट मान्छे उहाँ टप आएर न।
त्यहाँ सुँगुरको मासु लिन आउँदै गरेको है गाउँलेहरू। ल ल है गाउँलेहरू झर्मै झोला लिएर सुँगुरको मासु लिनु यस्तै रहेछ। ल दामी। यो चाहिँ हर्रा काट्नुभएको तपाईँहरूले? सुँगुरै हो? यता चाहिँ कसरी छ अङ्कल किलो? 500। तल हाम्रो जति नै है।
होइन, यो सिबे दाजुको है, लेख्नु भएको छ छैन? अनि यो कलेजो आधा किलो अरे। होइन, सिबे भन्दा पनि यो खरिद के क्या खरिद
ए पर
यो कलेजो आधा किलो।
सुँगुरको मासु लिनु आउनुभएको कि तपाईँहरूकै सुँगुर काट्नुभएको आज? हजुर, तपाईँहरूकै सुँगुर हो? ए उहाँ हुनुहुँदो रहेछ नि। ल तपाईँहरू के राई हुनुहुन्छ? के राई? यहाँ फेरि डोकोमा मजाले आन्द्रा कि के हो भित्र छ हो। ल त्यो छोपिराख्नु भएको रहेछ आन्द्रा। त्यसको बादमा मजाको ठाउँ चाहिँ डाँडा काँडामा सुँगुर कटिङ भइरहेछ।
अनि बजार नजाने हामीसँग जो तल ल
सानो छोरी पनि मासु लिन आउनुभएको हो? छोरीको नाम के हो नि?
ल यो माथि राख, चिसो थापिले।
यता हेर्नु त, यता हेर्नु छोरी, तपाईँको नाम के हो?
पर आन्टीकोबाट थापी। त्यो माथि राख। यो नलगा न। साङ्खु भन्न।
साङ्खु राई हो कि के हो?
बल भक्त रे बेलुको भित्ता बाँकी नै छ। झुमाको आमा समाल कान्छा बाँकी छ। अधेरी अब
1 केजी यता फालिदेऊ। तपाईँलाई नि 4 केजी लैजानु हो, त्यता उहाँहरूले पाएन मासु, जगतले पाएन, ऊ बट्टेपाले पाएन।
पैसा त
गाउँघर अपडेट है। गाउँघरमा चाहिँ यसरी सुँगुर काट्दाखेरि चाहिँ यस्तो मजा लाग्छ।
कल्पना 2
अनि यो चाहिँ मासु पनि यस्तो डाँडा काँडाको चाहिँ मिठो नै हुन्छ है।
2 केजी।
अब चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ। यहाँदेखि गएर के कहाँ जाने अरे साथी?
गुवाबारी।
गुवाबारी पनि बस्ने?
गुवाबारीमा बस्ने रे।
के खाने त्यहाँनिर?
वाचिपा।
ओके, सी you on Guwabari है त। अब यस्तो राम्रो यो चाहिँ के को सुकुटी होला साथीहरू है?
लाङ्सा होइन, भैँसीकै।
यो लाङ्सा लाङ्सा जस्तो छ गन्ध त केही हुँदैन अहिले, दुनियाँलाई खान्छ किन उ गर्नु होइन त्यस्तो। ल दामी। ल साथीहरू, गुवाबारीको भ्यू टावरमा हामी आइसक्यौँ अहिले। अनि यहाँ आएर चाहिँ अब केटाहरूले चाहिँ लोकल वाचिपा दिने अरे।
पर्केको पकाइन्छ।
यो हो
अर्को पनि दुईटा एकैचोटि ए लो, यो पनि
बकाइदा हो, नापेरै हो।
अनि
सेम सेम
सेम
यो 2 केजी बढी बढी ल्याएको
2 केजी 200 ग्राम।
4.5 केजी भएछ लु।
है।
हो, एकै ठाउँ जोख्नु न,
ठ्याक्कै 4.5
अनि उही त हो नि,
तपाईँहरूलाई पनि घाटा लाग्छ नि त फेरि।
हामीलाई होइन तपाईँलाई चाहिँ घाटा लाग्छ भनेर आत्तिनु भयो जस्तो।
होइन त्यस्तो साह्रो
कुरो चाहिँ सही भने भाइले
एउटाले त भ्याउँदैन नि त होइन।
अनि किन माथि चाहिँ नआएको यति राम्रो ठाउँमा? बाइकले नतानेर, बाइकले नतानेर हो?
योभन्दा राम्रो ठाउँ चाहिँ छैन नि फेरि माथि।
यो ठाउँको प्रमोट गरिदिनु।
बाइक तान्छ।
होइन, हाम्रो बाइकहरूले तानेन।
होइन,
ऊ चन्द्र साथी र म चाहिँ जस माथि पुगेर आयौँ, चारजना चाहिँ
हिजो भर्खर फेरेको
मासु काट्दाखेरि
फेरि डाउन।
खोइ मासु
500 रुपियाँ केजी अरे, ल्याउनु भन्दा नल्याउनु भएन।
अनि ल्याएको, अनि 500 रुपियाँ केजी जहाँ पनि हो त नि।
त्यही त, ल्याउनु भन्दा नल्याउनु भएन त।
देख्नुभयो 4.5 केजी।
कति केजी भयो त हेर्नु त त्यहाँ क्याप्चर गर्नु त।
900 पनि
900 होइन हौ, 90 हो।
90 ग्राम।
ए तपाईँ त त्यो 90 ग्रामको के हिसाब आयो त लु।
नापेर दिनुपर्ने है, नापेर पकाउनु पर्ने हो।
दामी पोलेर बनाइदिनु ल।
ए अनि होइन, झन् सधैँ आइदिनुहोस् खानाको लागि होइन, तपाईँहरूकै लागि हो यो ठाउँ।
र रातो भाले
रातो भाले र कालो भाले होइन।
रातो भाले छ, प्योर लोकल हो नि फेरि यो भाले त
है, कत्रो कत्रो रहेछ यसको त यो त।
ल
राम्रो छ।
ल ठिक छ।
के छ चटपटे सटपटे भन्छ।
यहाँ चाहिँ सानो सानो कटेज रहेछ, यहाँ चाहिँ रात दिन पनि आएर बस्न सकिने रहेछ।
धेरै
यो श्री अन्तुको आदि कटेज हो यो।
यो लुकिङ
कति रुपियाँ अरे यहाँको?
1000 रुपियाँ अरे।
1000 रुपियाँ। ल साथीहरू, फ्यामिली आएर बस्न सकिने रहेछ यहाँ चाहिँ।
ए
वान नाइटको 1000 है साथीहरू। रुम हेर्नु भयो? खै देखाउनु नि त, तपाईँ होला यहाँको ओनर है।
दामी छ, दामी छ।
आम्बो ल, डबल बेड रहेछ है यहाँ मजाको। गर्मी हुन्छ भने पङ्खा, अनि वासरुम पनि यहाँ एट्याच रहेछ। आमामा दामी छ त, चट्ट चिरी चट्ट चुवाक, यो पनि चुवाकै रहेछ। ल आमामा दामी है साथीहरू, 1000 रुपियाँ रहेछ। यहाँ आएर तपाईँहरू होल नाइट बस्न सक्नुहुन्छ। अनि त्यसको बादमा लेटाङको भ्यू टावरमा आएर इन्जोय गर्नु सक्नुहुन्छ है त। अहिले चाहिँ हामी यहाँको हल्का गार्डन घुम्दैछौँ। यहाँनिर चाहिँ पिङसिङ सबै कुराहरू भएको अवस्था। अनि हेर न बुढो बालकहरू खेलेको। ए बुढो बालकहरू, बुढो बालकहरू खेलेको हेर। आमामा मैले त दुध खान्छ होला, दुध देऊ न बिचरालाई।
खतरा मच्चिँदो रहेछ, खतरा चल्दो रहेछ।
बुढो बालकहरू खेलेर केही छैन।
वृद्ध बालक भन न, के बुढो बालक,
बुढो बालक हो के भन्नु अरे?
वृद्ध बालक।
ए वृद्ध बालक भन्नु, ल ठिक छ। वृद्ध बालकमा तिमी छौ सबैभन्दा सिनियर है।
दामी छ, आउनु न खेल्नु।
उतै चाहिँ दामी छ नि।
त्यो खेलेको
अलि छ अलिकति अलग्गै होइन बाहिर। यसमा चाहिँ वाचिपाको लागि चाहिँ आगो बलिसकेको छ र यहीँदेखि नै गर्ने हुँदो रहेछ। उहाँले नाङ्लो रेडी गरिसक्नु भएको छ है वाचिपाको लागि।
बडी बिल्डिङ गर्न जानुपर्ने त्यही बल्क बनाएको हो क्या त्यहाँको। खोइ म्याच
ल म झिकिहाल्छु, तपाईँले त्यो छोड्नु न, म्याट दिनु न।
त्यो एकछिनको काम हो।
के भन्नु?
हजुर एक्सट्रिम दुईटा, एउटा रेड बुल।
पहिला रेड बुल
ल है आयो चटपटे।
एक्सट्रिममा छ अरे, एक्सट्रिम मात्रै छ अरे।
भयो, नल्याइदिँदा त्यो हुन्छ त्यो त।
दुईटा एक्सट्रिम ल्याइदिनु अनि पानी र ग्लास ल्याइदिनु न।
ओके साथीहरू है, हामीले फर्स्ट रन चाहिँ हाम्रो चटपटेबाट छ र यहाँ बगैँचामा बसेर चटपटे खाँदाखेरि है भोक लाग्यो भन्ने साथीले अघिदेखि पनि है
8जना भन त के हो आयो भने अनि
मजा आउँदो रहेछ, अमिलो अमिलो है पिरो पिरो।
तर भुटुवा भनेको छ नि त होइन,
हामी चाहिँ गुवाबारीको अहिले भ्यू टावरमै ठ्याक्क बसिरहेको छौँ आज। र आजको दिनमा हाम्रो फुल स्पेन्ड हुन्छ इन्टायर टिमसँग है त।
अरू धेरै 8 किलो भनेको
त्यो त सानो भयो त हौ, अनि बसेको
के हो केटाहरू त खान थालिहाल्छ हौ चौरीमा बसेर यार।
ल सर ठिकै।
भाइ मोबाइल ताना त त्यहाँ पो छोडेको।
अमिलो अमिलो पिरो पिरो है।
स्पाइसी छ, दामी छ। हाम्रो क्याफे कनेक्सनको ओनरले सुरुमै चाखिसकेको छ अनि टेस्ट बताइसकेको छ। क्याफे कनेक्सनमा मिठो कि यहाँ मिठो?
क्याफे कनेक्सनै मिठो। आफ्नोलाई प्रमोट गर्ने हो नि त।
आफ्नै त मिठो हुन्छ है।
नगरदेखि छिटो उतादेखि यतादेखि पनि छ, नगरदेखि पनि छ, उतादेखि पनि छ।
नाङ्लो नै समात न कि
होइन नाङ्गो छ।
एक बिस्तारै खाऊ न हौ, कस्तो फुकेको त्यो सर्ट ग्यास छ त्यो पिरो लिएर। पानी खाऊ, पानी खाऊ।
खाँदैन, चिसो छ,
पिरो धेर भयो होला हौ दाइलाई। के अरे उयो बन्द नलागेको भनिदिउँ।
ओ my God,
भयो नखानु,
ए
छानेर खान्छु अलिअलि।
मैले चाहिँ पानी मात्रै देऊ त।
सबलाई थोरै थोरै हाल है।
तैँले पनि त्यो एलिसाई जस्तो प्र्याङ्क गरेर फेरि बम पड्क्यो होला।
ल चेस साथीहरू,
बडी बिल्डर पो रहेछ त त्यो होइन?
अँ त्यो एक दुईवटा जितेको छ त्यो।
हरर तिर्खा लागेको बेला त मिठो हुँदो रहेछ एक्सट्रिम पनि। अब हाम्रो कराही बसिसकेको छ है। वाचिप्पाको लागि चाहिँ त्यहाँ सानो सानो पिसेसहरू बन्दैछ ट्याक्क लाएर। अहिले भने हाम्रो वाचिप्पा चाहिँ बसिसकेको छ है। उहाँले चाहिँ मसला एकदम अर्ग्यानिक तरिकाले हाल्नु आँट्नु भएको छ। ल के के मसला हाल्नुहुन्छ यसमा? ल यसमा चाहिँ हाम्रो संसार भाइलाई पनि च्यालेन्ज आएको छ है यहाँबाट चाहिँ। संसार भाइ हाम्रो टिमको सबसे बेस्ट है सेफ हो र भाइले चाहिँ यति दामी बनाउँछ, तर उहाँले पनि फेरि भाइलाई च्यालेन्ज दिनु आँट्नु भएको छ वाचिप्पा। यसमा भात पनि हाल्नुहुन्छ नि है। वाचिप्पा टक्काटक।
भन्नु हजुर बिर्सिनु छैन होला त्यति साह्रो पिरो खाइहेर्नु त।
यो चाहिँ हाम्रो सुपको लागि वाचिप्पा बन्दैछ भने यो सुपको लागि मजाले भरे भातसँग खानुको लागि। ल है साथीहरू, तिते वाचिप्पा चाहिँ होइन टोटली नै रेडी भयो। र उहाँहरूले चाहिँ जे होस् हामीलाई यति राम्रो सुविधा दिनुभएको छ है, हामीलाई यस्तो चौतारामै ल्याइदिनु भएको छ क्या, बाहिर चौरीमै।
बरु यहाँ चाहिँ एकैछिन आऊ।
लु आऊ है, लिनु आउन, लिनु दुईजना।
अब त्यसलाई चाहिँ पकाएर आधी आधी खानासाना आधी फ्राई होइन,
ए केटाकेटी हो बुढाबालाको
हजुर, हात झोल लाएर मस्त मजाले
म बनाइदिन्छु, पक्का राम्रो बनाइदिन्छु। त्यस्तो त बजारे मसला लगाएर बनाइदिँदिनँ क्या।
के खाने अरू?
पानी।
पार्टनर
ओके अहिले भने है,
होइन होला।
अहिले भने यस्तो दामी वाचिप्पा, वाचिप्पा खाने प्लेट पनि अलगै रहेछ। यो टप्परीमा खाएको भए के हुन्थ्यो केटाहरू, अर्ग्यानिक फिल हुन्थ्यो नि त है।
नयाँ बुलेट किन्ने हो त नि।
हो र बुकिङ भइसक्यो।
तिमी गएपछि किन्छु ल, फेरि तिमीले कुदाउँछौ होला।
होइन म त भइहाल्थेँ नि, म त 5 मिनटमा आइहाल्थेँ नि त। सधैँ हामीले है कहिलेकाहीँ खोला नाला जङ्गलतिर पकाएर खान्थ्यौँ भने आज अरूले पकाएको पनि खाइदिउँ न त है। तर यो टेस्ट चाहिँ केटाहरूले अघि नै टेस्ट हानिसकेको छ। कस्तो छ हौ, मिठो छ टेस्ट? ल चेज है त सबलाई, दामी तिते तितै रहेछ यो है।
मिठो एकदम। लडाइदिउँ यहाँतिर नचाहिँदो कुरो गर्दा फेरि यो कसको यो कतिवटा टुने छ यहाँ?
अलिक बिहान गरेको त्यो नौ
एउटा टुने, दुईवटा टुने, छोड न यहाँ एउटा टुने, दुईवटा
त्यो त मैले फोन गरेको।
ओ साथी हात टेकेर खानु हुँदैन भात, अलैँची हौ।
टुने, तिनवटा टुने,
भात होइन नि त, त्यति हो नि त।
तिन दुई पाँचवटा टुने।
यता सम्धिलाई अलिक फोकस गर्नु न।
आजको आउटडोर हन्ट है केटाहरू।
सम्धि ज्वाइँ
यसरी बाहिर चट्टाइ बिछाएर यसरी चौरीमा है खानु मजै अलगै हुन्छ है साथीहरू। ल
अनि हामी त ड्रोनमा हेर्छौँ नि यार साथी, तिमी पनि के भनेको, कोसँग छौ? चढेको
होइन, हेर्नु मन छ
वाचिपा चाहिँ वाकैमा एकदम बेस्ट है, मिठो लाग्यो। यसले नै पेट भऱ्यो है, केटाहरू भात पनि भात चाहिँ खाइँदैन होला।
कि तिमी पनि खुस्क्यौ। त्यति साह्रो हामीले गिदी गरेको छैन त, चल्दिने गरेर।
हुन्छ के के हुन्छ अहिले म भन्छु नि त्यहाँ। यो चाहिँ भुटान बन्दैछ है हाम्रो। ओके, यो चाहिँ फ्राई बन्दैछ है। फर्स्ट लट चाहिँ हामीले अन गरिसक्यौँ र सेकेन्ड लट चाहिँ यो फ्राई बन्दैछ। आज जस हामीले कुक गर्नु परेन, यहाँ बसेर मजाले खानुको लागि रेडी मात्रै हो। यो चाहिँ हाम्रो लागि हो।
हजुर,
ल दामी बन्दैछ ल, एकदम फ्राई अर्ग्यानिक तरिकाले अदुवा लसुन मात्रै हालेर है दामी। उहाँहरूको किचनमा छिरे आज है। उहाँहरूले चाहिँ जस होइन, तपाईँ चाहिँ नरिसाउनु नि खिच्यो भनेर यस्तै हो।
किचन चाहिँ यस्तो छ नराम्रो र नखिच्नु भनेको नरिसाउनु नि फेरि ल। रिसाउँदिनँ म।
उहाँहरूले चाहिँ जस दामी बनाउनु रहेछ। यो चाहिँ कहाँनिर अरे भनिदिनु त ठ्याक्कै।
लेटाङ नगरपालिका वार्ड नम्बर 6, वार्ड नम्बर 6, Guabari, Letang view tower hotel.
अब गुवाबारीको भ्यू टावरमा आउनुभयो भने ठ्याक्क तल्लोपट्टि आउनुभयो भने यहाँ यस्तो खालको अर्ग्यानिक चिजहरू पाइन्छ। त्यही भएर आज हामी यहाँ आएर चाहिँ खाने भएको छौँ है। यस्तो देखेपछि चाहिँ मलाई यस्तो हाँसी लागेको आउँछ क्या, किनभने आफूले नै अब अरू बेला कुक गरेर खाने है, आज यहाँनिर बन्दोबस्ती गरिदिनु हुन्छ उहाँहरूले। अनि आज चाहिँ हामीले केही टास्क गर्दैनौँ है, आरामसे बसेर खान्छौँ, त्यही पनि म चलाउँछु। अलिक नजिक आउँछ चन्द्र साथी, यहाँ देखाउँछ। आम्बो, यो चाहिँ फेरि भुटुवा भन्दैछ फेरि है। हामीले फर्स्ट राउन्ड चाहिँ गरिसक्यौँ वाचिपाको। वाचिपा पनि टेस्ट भएर थियो है, तर हाम्रो माथिको संसार भाइको हातको जतिको अलिक टेस्ट थिएन। त्यही पनि अब मजै लाग्यो भन्न, भोक लागिरहेको सुरुमा। आम्बो, यो चाहिँ फेरि यस्तो दामी हुँदैछ यहाँ, नजिक ल्याउन। आम्बो, यो चाहिँ सोलिड हुँदैछ है, केही छैन यसमा चाहिँ है, प्याज अदुवा लसुन मात्रै छ। यसको टेस्ट चाहिँ फेरि मिठै हुन्छ। यो पनि लोकल चाहिँ एकदम लोकल तरिकाले आज हामी खाँदैछौँ लेटाङमा है आएर। आगोमा पकाएको चिज चाहिँ अलरेडी मिठै हुन्छ। ल हाम्रो फ्राई भएपछि चाहिँ यस्तो मजाको हुँदो रहेछ है। यो चाहिँ यस्तो हेर्दा पनि साथीहरूलाई पुरा भयो होला है, माउथ वाटरिङ भयो होला। दामी सिङ्गाबाट चाहिँ टक्क रेडी भएको छ है।
लाइभ हो।
ओके साथीहरू, अब चाहिँ हाम्रो वाचिपा है, वाचिपा पछि चाहिँ हामीले यो आएको छ है।
ए रेड बुल होइन, यो जोधपुर रेड बुल रहेछ। यो ओजी हो र? ओरिजिनै
योसँग चाहिँ फेरि आम्बो केटाहरू,
खै मलाई त ओजी जस्तो लागेन।
अहिलेको यो चेन्ज भएको
यसको यो उड्दा चाहिँ फेरि कस्तो लाग्यो होला, हरर भएन सान।
भएन, यो खान्छु म त, यो खान्छु।
आम्बो खै कतिको चिसो छ आमा, हेर न के अरेको यो खाँदैन, लुकेर बिहान एकछिनमा खाने होला है।
खै म पनि थाहा छैन, पुल त अर्को थियो।
ल ठिक छ। सलाद चाहिँ फेरि त्यस्तै रहेछ, मुला र अब केटाहरू डकर चाहिँ नगर्ने है पछाडि बसेर। ल अब हामी हन्ट गर्छौँ है यसलाई। अब यहाँनिर यो चिसोले चाहिँ सेलेक्कै बनिसकेको चिसो खाने हो। रेडी 1 2 3 गो।
ल
ल केटाहरू त साइलेन्टमा छ त यार, आम्मामा सबै हङ्ग्री भएर त हो।
के गर्छ?
हेलो,
अलिक मोटाउँछ कि भनेर होइन साथी, खाऊ अलिक बरु मोटाउँछ होला अरू है।
हजुर हजुर,
बियरले
सियु क्याफे होइन त यो?
ल चेज है साथीहरू, टुबोक चेज है।
हजुर
जुस त मिठो रहेछ यो त। ल ऊ त्यो वाला हन्डाना सानो त्यो क्याफे कनेक्सनबाट यो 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 भएको क्या, काँटी भएको क्या, ऊ त्यो त्यो पक्रेर घन्टा चेक गर नि।
हुन्छ, यो कुन हो यो? के गर्नु? होइन होइन हौ।
तिमी टेस्टिङ हो नि त यार,
ल
तिमी टेस्टर हो नि त, त्यसमा त
लाइन चेक गर्ने त्यस्तो
मासु चेक गर्ने टेस्टर हो क्या।
सुरुको पिरो खायो कि मुखको बर भयो।
यहीँ हाल।
ए
हल्दी कुटीसँग सबै हान्छ त्यो केटाले त्यहाँ।
त्यो होइन कि रमेश दाई
काट्ने मान्छे
हड्डीले घोचिरहेछ दाजु।
ठुल्ठुलो चाहिँ साह्रो पऱ्यो खानु।
आहा भन्ने
अचारमा नुनै कडा नि केटा हो। यसमा चाहिँ त्यो खोर्सानी र
आम्बो
खाइदेऊ, भुँडी पोल्छ है मुलाले।
उयो मात्रै गरेको रहेछ, मिठो
पोल्दैन पोल्नु त मिठो हुन्छ त यो त।
फेरि दाईहरूको अगाडि हिरो भएर धेरै पिरो खाला त्यहाँबाट अलि बाटोमा
के को हिरो हौ? पिरो कस्तो यस्तो खुर्सानीको मिठो हुन्छ नि त।
मिठो मिठो छ, सादा खालको।
अब यस्तो लाग्छ
बिरामीले खाने भयो, बिरामीले खाना खाने केही
के
अचार यसरी मोलेर हाल्नु चाह्यो भने
नहालेको।
हाल्नु चाहिँ हालेको तर लागेन
तिमी बिमारी छैनौ नि?
ए यो रेड बुल रियल नै हो, यो लोगो चेन्ज भएको।
खाऊ अलिक। ओ चन्द्र त अलिक खुवाउ त, अलिक पोस्ट आउँछ कि बा।
म खाँदिनँ भयो यस्तो भन, अब यो फ्यालिदिएँ म त। हुँदैन त्यहाँदेखि
अनि मासुसँग सम्बन्ध त राम्रो हुनुपर्ने त।
मेरो अघि त्यति लगाइसक्यो, अब सम्बन्ध के राम्रो।
अँ
अनि पेटमा चाहिँ नउठेपछि के गर्नु त हौ?
मासु र चन्द्रेको के मित छ क्या हो?
1200 दिन्छ
ओ ठिकै, मासु र चन्द्रेको के एकदम उयो छ क्या हो सम्बन्ध राम्रो अरे?
एकदम राम्रो सम्बन्ध छ।
I love you सम्बन्ध हो कि कस्तो सम्बन्ध हौ साथी?
औ
म त चिन्दिनँ त को
मासु मात्रै चिन्ने नि
को हो यो मान्छे
ल।
हो र?
त्यो नानीहरू लड्छ होला हौ त्यो टिममा सेफ्टी।
के भन्छ अरे साथी?
एकसम्म यो आयो आओस् केटा हो साथी हो हेर्न भनेर।
खाए खा नखाए नखा भन्दैछ।
दाँत फराकिलो भयो भने यो फलमसला भने एकदम छिटो छ।
यो चाहिँ हाम्रो रेडी भइसकेको छ सुप है। ल अब हामी योसँग भात खानेछौँ है, अन्तिम लट हो यो चाहिँ हाम्रो।
त्यो गरेर बनाउँछ जय गर्दैन
ल ओके साथीहरू, अब हाम्रो खाना आइसकेको छ है।
मोबाइल टाढा नपुर्याउन।
ल है सुप आइसकेको छ है। भात खानुको लागि भात भइहाल्यो है। हामी चाहिँ दुई तिनजना भात नखाने भयौँ। अहिले सुप आइसकेको छ यहाँ, सुप चाहिँ हामीले खाने भयौँ। अब यहाँ हामी टेबलमा बसेर चाहिँ लेटाङ भ्यू टावरको होटलमा बसेर चाहिँ मजाले खाइँदैछ है। यो नि त हौ खाने तरिका अलग्गै, चिसो चिसो यहाँदेखि भ्यू हेर्दै है, मासतिरको भ्यू तलतिरको भ्यू, यहाँदेखि लेटाङ बजार छर्लङ्गै देख्छ। यहाँ बसेर चाहिँ हामी खाने भयौँ बरन्डामा बसेर है। ल है हात छोडौँ साथीहरू। अब चाहिँ
भात त घिउ जस्तो छ त।
हामी चाहिँ सुप खाने टोली चाहिँ यता पर बसिरहेको छौँ है, भात खाने टोली चाहिँ त्यहाँ। अलिकति सरद चल्नु साथी, अलिकति सरद।
बस म त जान्छु।
अकबारे खुर्सानी चाहिँ ल्याइदिनु भए राम्रो हुन्थ्यो।
ए हुन्छ त, यो बयानको होइन बाहिरको ल।
हुन्छ हुन्छ। यो जाडो मौसममा है यो सुपले चाहिँ हाम्रो बडी हिट दिइरहेको छ,
नुन लागेन।
मजा आइरहेछ। ओ चन्द्र साथी, तिमी भात खाएको हुन्थ्यो?
के खानु चाहिँ ल्याइदिनु?
हो होइन खाना भयो।
चर्को छ,
हो र?
यही चर्को छ होइन, नुन हेर्दैन।
भातसँग त लाग्दैन होला नि त, भातसँग लाग्दैन होला।
भातमा त छोड भयो होला है केटाहरू। त्यो भात खाने पार्टी त नबली छ त, खोइ पापड खाइदिनु है एउटा। ल
अब यहाँ खोर्सानी चाहिँ खानु न, यहाँ भात खानेलाई दिनु खोर्सानी त
डल्ले हिट हो।
डल्ले हिटो।
अब यसलाई चाहिँ अझै बढी हिट बनाउनु भयो। यसरी टपमा है मजाले हामीले चाहिँ टन्नै अघि खाइसकेको थियौँ, त्यही भएर हामीलाई चाहिँ भात नरुच्ला जस्तो भएर चाहिँ हामीले चाहिँ यो खालको सुप खाँदैछौँ है। आज हाम्रो चन्द्र साथीलाई चाहिँ भात खुवाउनु पर्ने थियो है, अलिकति पेट उस्किन्छ कि भनेर, तर उसैले भात खाइदिएन।
यो भात खानेले त के फालिदिन्छ
ओभर टेस्ट लागेको सुप चाहिँ, भात खाने डोली भए पनि जे होस् खाराखुरु क्या।
मिलाउनुपर्छ।
हामीले भात खाएको होइन अघि हामीले।
पिसाब त अहिले पिसाब त गइहाल्छ नि सुप त।
रमेश दाइ खानु न अलिकति।
म त टन्नै
जैना लगाइदिनु न।
ल रमाइलो साफ सुप खाइसक्यो है। अब यताबाट यता हेरेर चाहिँ यहाँ फुलबारी यति रमाइलो छ। भने चाहिँ हामीले लगभग खाइसक्यौँ है। रमाइलो भयो आजको दिन पनि यसरी भाइहरूसँग बिताइयो है। सो त्यो अब अन्त्य गर्नुपर्ने हुन्छ, हामी एकछिन साफसुफ गरेर एकछिन गफ गर्छौँ, त्यसको बादमा अन्तिममा भेटौँ है त। के भयो अरे भाइ, के भयो अरे खाने?
को भाइ आएछ भन्छु म बिरालोलाई।
ल खाइदे, ल इन्जोय गर त पनि खाइदे, तेरो लागि राख्दै खा न, गनगन नगरी। कत्रो छ गतिलो न गतिलो। यहाँ आएपछि चाहिँ यो भ्यू टावरमा नचढी नजाने भनेर चाहिँ अन्तिममा चढ्यौँ। यहाँदेखि लेटाङ भ्यू है मजाले देख्न सकिँदैन रहेछ, अलिअलि मात्रै देखिने रहेछ। अहिले चाहिँ हुस्सेले गर्दाखेरि सबै यस्तो छ है। अनि यहाँ मासतिर पनि पुवा लागेर यस्तो छ। सो त्यही हो साथीहरू, अब चाहिँ हामी यो ठाउँलाई छोडेर जानुपर्ने हुन्छ है। यो भिडियो चाहिँ के कस्तो लाग्यो है कमेन्ट डाउन अन बिलो। अन्त्यमा गएर चाहिँ होइन यस्तै गाउँले अपडेटहरू अरू पनि आउनेछ र टिमसँगको भिडियो पनि अरू कन्टिन्यू हुनेछ। आज चाहिँ भाइहरूले गर्दाखेरि ल ठिक छ नि त गरिदिउँ भनेर मेरो पुरानो टिमसँग आएँ मैले होइन। सो त्यो ओके साथीहरू, यो भिडियोलाई यहाँ समाप्त गरौँ ल। Thanks for watching guys है, see you on next vlog है त।